असार 15 भनेपछि दही चिउरा खाने भनेर अब जे होस्, त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि हल्का घटी त रहेको छ यसको दही चिउरा खाने, यो यस्तो चाडपर्वहरूका मनाउने भन्ने। अब गाउँतिर हेर्दाखेरि गाउँतिर त एकदमै हुन्छ यसको, धान रोप्नेदेखि लिएर सबै दही चिउरा आफूले भित्राएर घरमा धानहरू भित्राएर त्यसको चिउरा बनाएर दही चिउरा खानेदेखि लिएर सबै हुन्छ। तर काठमाडौँमा आउँदा चाहिँ त्यो क्रेज अलिकति घटेको छ। अब घट्दा पनि त्यति जे होस् हामीले चाहिँ काठमाडौँको मान्छेले मनाउँदै मनाउँदैनन् भन्ने चाहिँ हुँदैन। पहिला हेरी अलिअलि घट्दै गएको छ, तैपनि मान्छेहरूले दही चिउरा खाने दिन भएर आजकै लागि भनेर विशेष दही लिन आउने, दही खाने, दही चिउरा खाने जस्तो काम चाहिँ गरिरहनु भएको छ।
आज परम्परागत रूपमा अझ भनिन्छ कि जहाँ जन्मियो त्यही ठाउँमा बसेर दही चिउरा खानुपर्छ भन्ने मान्यता छ। तर आज हामी गोर्खा छोडेर काठमाडौँ आइयो, अब जन्मिएको ठाउँमा त फेरि जानुपर्छ, त्यो भ्याउने अवस्थाहरू छैन। त्यसले गर्दाखेरिमा यो परम्परालाई तोड्न हुँदैन। सकिन्छ जन्मिएको ठाउँमा बसेर खाने, सकिँदैन जुन ठाउँमा छौँ त्यही ठाउँमा बसेर खानुपर्छ। यो हाम्रो संस्कृति नै हो। आज खानुपर्छ भन्ने मान्यताबाट म दही लिन आएको हुँ र दही लिएर अब केरा पनि यसमा, केरा चाहिँ यो स्वादको लागि अनिवार्य होइन, केरा स्वादको लागि हो। केरा, दही र चिउरा चाहिँ अनिवार्य हो। दही, चिउरा र केरा मुछेर खायो भनेदेखि मिठो पनि हुन्छ, सम्झना पनि हुन्छ र हाम्रो परम्परालाई पनि धानिएको अवस्था हुन्छ।